जिल्ला अदालत तथा उच्च अदालतमा चालु आवभित्र 2 वर्ष नाघेका मुद्दाहरू शून्यमा ल्याउने, सर्वोच्च अदालतमा गत आर्थिक वर्षदेखि अवलम्बन गरेको पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष अभियानलाई निरन्तरता दिई अदालतको समग्र मुद्दा फस्यौटको सङ्ख्यामा समेत वृद्धि गर्ने रणनीति अख्तियार गरिनेछ। मुद्दाहरूको प्रकृति, विषयवस्तु, जटिलता, शीघ्र सुनवाई हुनुपर्ने आवश्यकता समेतलाई आधारमा मुद्दाहरूको व्यवस्थापन र सुनवाई गर्ने उपयुक्त पद्धति लागू गर्ने, अतिरिक्त समयको इजलासमा सञ्चालनका लागि आवश्यक स्रोत साधन बजेट व्यवस्थापनको लागि पहल गर्ने, मुद्दाको सुनवाईको निश्चितता र फस्यौटको सम्भावना अनुरूप उपयुक्त एवं प्रभावकारी पेशी व्यवस्थापनको जोड दिने, संवैधानिक इजलासको व्यवस्थापनलाई प्रभावकारी बनाई इजलासको कार्य समाधानमा प्रभावकारी ल्याइनेछ। मुद्दाको विषयवस्तु र महत्त्व र यसको अवस्थालाई समेत मध्यनजर गरी पेशी एवं सुनवाई लगायतको व्यवस्थापन प्राथमिकता दिइनेछ। राष्ट्रिय महत्त्व र विकास निर्माणका कार्यसँग सम्बन्धित विवादहरूको कारवाहीमा अन्तरिम आदेश लगायत आवश्यक संवेदनशीलतासहित मुद्दाको शीघ्र किनारा हुने गरी पेशी लगायतको व्यवस्थापन गर्ने, भन्सार, कर, ठेक्कापट्टा लगायत राजस्वसँग सम्बन्धित विवादको कारवाही किनारा आवश्यक संवेदनशीलतासहित प्राथमिकता साथ मुद्दाको फैसला गर्ने र महिलावादी भएका घरेलु हिंसा मुद्दा, बाल महिला र बालबालिका वादी भई दर्ता भएका अंश मुद्दा, महिला विरुद्ध भएका जबरजस्ती करणी सम्बन्धी मुद्दाहरूको सुनवाईको लागि पारिवारिक अदालत इजलासको स्थापना गर्न पहल गरिनेछ। यस प्रकारका मुद्दामा लाग्ने अदालती शुल्क छुट लगायतको निःशुल्क समेत दिने व्यवस्थापनका लागि पहल गर्ने। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जिल्ला, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अदालतमा क्रमशः 2 जना र एक एकजना न्यायाधीशहरूको डेडिकेटेड बेन्चबाट यस प्रकारको मुद्दाको उल्लेखित अवधारणा अनुरूपको सुनवाई प्रारम्भ गर्ने, अदालतको कार्यबोझ वृद्धि र एवं कार्यक्षेत्र विस्तारबाट पर्न सक्ने प्रभावको निरन्तर रूपमा विश्लेषण गरी सोको लागि आवश्यक पर्ने जनशक्ति लगायतको स्रोत साधनको व्यवस्थापन, सेवा प्रवाहको पूर्वाधार निर्माण र कार्यप्रणाली सुधार गरिनेछ। सबै तहका अदालतमा रिक्त न्यायाधीशको दरबन्दी प्रतिपूर्तिको लागि यथाशीघ्र प्रक्रिया अगाडि बढाइनेछ।